सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले लोकल कुखुराको विषयमा एउटा नयाँ भिडियो लिएर तपाईहरुलाई मैले आएको छु। तपाईहरुलाई यो मैले जुन भिडियो देखाइरहेको छु यो चाहिँ लोकल कुखुराको भिडियो हो। तपाईहरुले जुन अगाडि देखिरहनु भएको छ भिडियोमा, यो कुखुराहरू भनेको चाहिँ लोकल कुखुराको भिडियो हो। र यो लोकल कुखुरा सम्बन्धी आज तपाईहरुलाई म सम्पूर्ण जानकारी गराउनेछु। यसमा लाग्ने रोगहरू, यसलाई हुर्काउने तरिका अनि यसलाई यो लोकल कुखुराको खोर बनाउने तरिका, सस्तोमा कसरी बनाउन सकिन्छ भन्ने विषयको टोटल भिडियोहरू चाहिँ तपाईहरुलाई आज म स्पष्ट जानकारी गराउनेछु। र तपाईहरुले यहाँ जुन अहिले देखिरहनु भएको छ, यो त्यति धेरै ठुलो खोर पनि छैन। यो खोर लगभग चौडाइ 15 फुट र लम्बाइ 30 फुट छ। यत्रो खोरमा प्रत्येक महिना चाहिँ एक एक सय लोकल कुखुराको चल्ला हुर्काएर प्रत्येक महिना एक एक सय लोकल कुखुरा बेच्न सकिन्छ। त्यो प्रत्येक महिना एक एक सय लोकल कुखुरा कसरी बेच्ने, कसरी हुर्काउने भन्ने विषय तपाईहरुलाई म स्पष्ट जानकारी दिनेछु। तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। जसले चाहिँ लोकल कुखुरालाई नै व्यावसायिक रूपमा गर्ने तपाईहरुको यदि सोच छ भने तपाईहरुले आजको यो भिडियोले तपाईहरुलाई धेरै सपोर्ट गर्नेछ। मैले जानेको बुझेको आइडियाहरू तपाईहरुलाई आज म स्पष्ट देखाउनेछु। धेरै लामो भिडियो हुँदैन, त 12-15 मिनटको भिडियो हुन्छ यो। तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र यदि तपाईहरु कसैले यो मेरो भेटघाट.कमलाई पहिलो पटक हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यसो गर्दाखेरि तपाईँको 1 रुपियाँ पनि पैसा खर्च हुँदैन र मैले नयाँ नयाँ भिडियोहरू लगाएको चाहिँ अपलोड गरेको तपाईहरुले देख्न पाउनुहुनेछ। र यदि तपाईहरुलाई मनमा लागेको कुराहरू के कस्तो लाग्यो अथवा सुधार्नुपर्ने कुरा के छ त्यो पनि तपाईहरुले मलाई कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब तपाईहरुलाई म देखाइरहेको छु जुन यो लोकल कुखुरा चाहिँ अहिले 2 महिना क्रस भयो, यो चाहिँ 4 महिनामा बेच्न मिल्छ। 4 महिनादेखि बेच्न मिल्छ यसलाई। 4 महिनामा लगभग भालेहरू 2 केजीको वेट आउँछ। अहिले यो 2 महिना क्रस भएर 2 महिना लगभग 2 महिना 10 दिन जस्तो भएको छ। 2 महिना 10 दिन जस्तो जम्मा भएको छ यो कुखुराहरू चाहिँ भाले। यो चाहिँ मैले भालेपछि मिक्स लगाएको हो र भाले भाले लगायो भनेदेखि चाहिँ 80% पर्छ भाले, 80% भन्दा माथि। र भालेपछि मिक्स लगाउँदाखेरि चाहिँ बराबरी हुनसक्छ, कहिले भाले धेरै कहिले पोथी धेरै, जे पनि पर्न सक्छ। र यदि तपाईँहरूलाई पनि यो टाइपको चल्ला तपाईँहरू पनि पाल्न चाहनुहुन्छ भने चाहिँ यस्तो खालको लोकल कुखुरा पाल्न सक्नुहुन्छ भने म नेपालको 77वटा जिल्लामा सप्लाई गर्ने गरेको छु। त्यसको निम्ति तपाईँहरूले आवश्यक पऱ्यो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर भनेको चाहिँ 9803382826, 9803382826मा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने राजेन्द्र दोबालीसँग कुरा गर्न पाउनुहुनेछ भन्दै अहिले तपाईँहरूलाई म सबैभन्दा पहिले खोर तपाईँहरूलाई म देखाउँदैछु। यो खोर चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले लगाएको थिएँ। अब यो खोर भनेको चाहिँ वरिपरि ड्रम, यो 3 फुट 2.5 फुट बार्दा पनि हुन्छ, तर मैले चाहिँ यो चाहिँ ड्रम नै वरिपरि बारेको छु। र यो भित्र चाहिँ मकै छरेको छु, घाँसहरू यस्तो खालको, यो यसलाई चाहिँ लट्टे साग भन्छ, यो लगाएको छु। यो शीतल होस् भनेर यसको साग खान्छ, के अरे यो कुखुराहरूले यसको पातहरू खान्छ, झारहरू खान्छ। 2 महिना 1 महिना पछिदेखि यस्तो खालको सबै यिनीहरूले खान्छ। यो चाहिँ यसैलाई खुवाउन पनि भयो, तलबाट शीतल पनि भयो। अब यहाँ हेर्नु ल, यसैको पात चाहिँ यसरी ल हेर्नुहोस्, यसले चाहिँ यो पहिला पुरै यहाँ भुइँमा घाँसै घाँस थियो, यसको पल्लो छेउमा एउटा साइडमा हुर्काएको थिएँ पहिला सानोमा, अनि ठुलो हुँदै गएपछि यता छोडिदिएँ। यो छोड्न थालेपछि अहिले यहाँ जति पनि भएको घाँसहरू सबै खाइसक्यो र अहिले यस्तै यो बोटको घाँसहरू लगाइदियो भने सबै खान्छ घाँसहरू लोकल कुखुराले चाहिँ यसरी। र यसलाई चाहिँ घाँस दिँदाखेरि चाहिँ एकदम राम्रो पनि हुन्छ। यो हाँगाहरू नै पनि यसो पारिदियो भने पनि यिनीहरूले यसरी हाँगाहरू ढल्काइदियो भने पनि सबै यिनीहरूले चाहिँ खाने काम गर्छ। ल हेर्नु होला, यसरी जुन तपाईँहरूले यहाँ देख्नुभएको छ, यो चाहिँ अहिले यसको माथिआडो चाहिँ अब कुनै अब मैले केही लगाएको छैन अहिले, सिधा घाम छिर्छ घाम लाग्दाखेरि। र माथिआडो पछि यो मकैहरू निकालिसकेपछि कोही कोही ठाउँ ठाउँमा तपाईँले म्याटहरू अथवा छाले परालहरू लाउन पनि सक्नुहुन्छ शीतल बनाउनलाई। होइन भने यसै गरी सब्जीहरू रोप्नुभयो भने पनि एक साइडमा सब्जीहरू रोप्नुभयो भने पनि तपाईँहरूलाई फाइदा हुन्छ। यो चाहिँ डबल फाइदा। एकदमै जग्गा नभएको ठाउँमा यो चाहिँ व्यवसाय गर्दाखेरि यो टाइपको खोर बनाउने। यदि तपाईँसँग जग्गा प्रशस्तै छ, सागसब्जी खाने जग्गा अन्त पनि छ भनेदेखि लिजमा लिनु पर्दैन, आफ्नै जग्गा धेरै छ भने यो गर्न पर्दैन। कुखुराको खोरको निम्ति मात्रै भनेर खोर बनाउँदा हुन्छ। कुखुरै पाल्नलाई मात्रै माथिबाट चाहिँ के अरे ऊहरू छावली परालहरू लगाउन सक्नुहुन्छ यहाँ माथिबाट यसरी। तर मैले चाहिँ यहाँ कुखुरा पनि पाल्ने, यहाँभित्र सब्जी पनि रोप्ने, यो एउटा टनेल हो कृषिकै निम्ति भनेर यो टनेलकै काम पनि यसले गर्छ। यो मैले चाहिँ यसलाई चाहिँ एकदमै मल्टी काम भएको छ यसको चाहिँ। यो वरिपरि जाली छ, यो जाली भएपछि यहाँ माथि जाली छ माथिसम्म, यो टनेलको काम पनि गरेको छ। म यहाँभित्र मकैहरू रोपेर सब्जीहरू रोपेर सबै कुरा उत्पादन पनि गर्छु र कुखुरा पनि पालेको छु यहीँभित्र। तपाईँले यहाँ देख्नुभएको छ। यतापट्टि हेर्नु होला जस्तो, ल हेर्नुहोस्, अब यतापट्टि तिते करेलाहरू छ, यहाँ योभन्दा अगाडि सिमीहरू थियो, बोडीहरू थियो, धेरै कुराहरू यहाँ रोपेको थिएँ मैले। यो चाहिँ थाक्रा जाने जति पनि माथिल्लो थाक्रामा फल्ने चिजहरू सब्जीहरू चाहिँ तपाईँहरूले रोप्न सक्नुहुन्छ। जस्तो यो बोडीहरू भयो, यस्तोहरू पनि यहाँ धेरै रोपिएको थियो पहिला यतापट्टि। अहिले यहाँनिर मकै र तिते करेला चाहिँ अझै पनि छ। यहाँ तपाईँले देख्नुभयो यो तिते करेलाको मुनि चाहिँ दिउँसो एकदम हिट घाम भएको बेलामा माथिको जुन के अरे छाना केही छैन, हिट घाम भएको बेला चाहिँ यो तिते करेलाको मुनि आएर उनीहरू आएर कुखुराहरू बस्छ, खेल्छ, खाने बस्ने गर्छ। तिते करेला यसरी फलेको छ। अब यसले चाहिँ बर्खाको समयमा यो तिते करेला बाहिर हुँदाखेरि यो टनलभन्दा बाहिर भयो भनेदेखि यो सबै फ्लातफ्लुत हुन्छ, पानीले मरिहाल्छ। जति पनि सिमीहरू भयो विभिन्न टनलभित्र हुनुपर्ने, जस्तो टमाटरहरू पनि यहाँभित्र रोप्न सकिन्छ। टमाटरहरू थियो पहिला, अहिले चाहिँ टमाटरहरू सबै टिपिसक्यो, खाइसक्यो, बोटहरू मात्रै छ। टमाटर पनि टनलभित्रै रोप्ने हो बर्खामा। जस्तो टमाटरहरू पनि माथि, यसमा पनि टमाटर पनि रोपेर माथि माथि जान्छ। टमाटरको बोट तल यस्तो हुन्छ, ठुल्ठुलो भएपछि यो बोटहरूलाई यसले खान सक्दैन। त्यस कारणले गर्दाखेरि माथिहरू चाहिँ फलिरहेको छ। अनि बेला बेलामा यसको फेदमा मात्रै बेला बेलामा पानी लगाइदिने, यसरी हल्का बेला बेलामा बिरुवालाई त पानी चाहिन्छ, सुक्खा हुनुहुन्न, र बेला बेलामा चाहिँ भिजाइदिने, लगाइदिने। अनि यसको वल्लो छेउमा चाहिँ यसरी मैले पहिला सुरुमा चाहिँ हुर्काउँदाखेरि यस्तोमा यो मैले अर्कै ठाउँमा हुर्काएर यो ठाउँमा चाहिँ लगभग एक महिना जति भएपछि यो एक साइडमा यति सानो ठाउँ बनाएर यही टनेलकै वल्लो छेउमा चाहिँ सानो ठाउँ बनाएर यसरी ल्याएर राखेको मैले। र राखेपछि माथिबाट चाहिँ यत्तिको छाना गरिदिनु भयो भनेदेखि यो सिधा चाहिँ बस्नेमा चाहिँ राति बत्ती बालिदिने, एक दुईवटा बत्तीहरू बालिदिने, राति यहाँ बस्छ। र अहिले 2 महिना भइसकेपछि जुन तपाईँले यहाँ देख्नु भएको छ यो भनेको चाहिँ कुखुराहरू राति यहाँ सबै लहरे बसेको हुन्छ। यो चाहिँ यो यसरी बसेको चाहिँ तपाईँहरूलाई म यो देखाउँछु, राति बसेको। यसरी जुन अहिले यो कुखुरा बसेको देख्नु भएको छ, यो तरिकाले सबै कुखुराहरू चाहिँ यसरी बस्ने गर्छ। राति कोही तल बस्छ भने कोही चाहिँ यहाँ माथि लहर यसरी सुक्खा पनि हुन्छ उसलाई, त्यो तरिकाले पनि बस्छ। र यसमा कतिपय कुखुराहरू चाहिँ लोकल भन्नाले यो फेरि कस्तो खालको लोकल भन्ने हुन्छ, यो चाहिँ हाइब्रिड लोकल भन्छ। यो चाहिँ अब एकदमै त्यो गाउँको स्याखुने सँग चाहिँ यो अर्को कुखुरा चाहिँ हामीले कोइलर हुन्छ, गिरिराज हुन्छ, तर त्यो चाहिँ हाम्रो स्याखुनेसँग चाहिँ क्रस गराएपछि चाहिँ यो हाइब्रिड लोकल आएको। क्रस हुँदै हुँदै यो 4 महिनामा 2 केजीको हुन्छ भालेहरू, 4 महिनादेखि बेच्न सकिन्छ भने गाउँको चाहिँ लगभग 1 वर्ष लाग्छ 2 केजी हुनलाई, अथवा 10 महिना लाग्छ, फरक त्यति छ। यसमा यो चाहिँ 4-5 महिनामा नै छिपिन्छ, 4-5 महिनामा नै बिक्री गर्न सकिन्छ। जस्तो यहाँ तपाईँहरूले देख्नु होला, यहाँ कतिपय घाँटी खुइले पनि छ। ल यहाँ देख्नु होला, यो घाँटी खुइले पनि छ यहाँनिर, घाँटी खुइले पनि पर्छ। यो कोइलर पनि होइन, गिरिराज पनि होइन, लेयर्स पनि होइन। यहाँ हेर्नु होला, प्योर लोकल हो, घाँटी खुइले।
पनि तपाईँले यहाँ देख्नुभयो घाँटी खुलेको कुखुरा पनि। अब ठ्याक्कै फेरि प्योर लोकल भन्नाले गाउँघरको जस्तो स्याक हुने एक वर्षमा 2 केजीको हुने चाहिँ यो होइन, त तपाईँहरू यसमा क्लियर हुनुहोला। र अब यसलाई सानोमा लाग्ने रोगहरू भनेको चाहिँ अब यसलाई चाहिँ हुर्काउँदाखेरि चाहिँ सानोमा अब अलिकति बढी चिसोबाट जोगाउनुपर्छ। सबैभन्दा बढी चिसोबाट जोगाउनु भयो भनेदेखि सबैभन्दा चाहिँ र गुमुक्क पारेर दिउँसो घाम लागेको बेला फेरि गुम्स्याउनु हुँदैन र चिसोबाट जोगाउनुपर्छ। त्यतिबाट अलिकति जोगाउनु भयो भने सानोमा एक महिना जति चाहिँ न्यानो बनाएर राख्नुभयो भने सबैभन्दा राम्रो सजिलो हुन्छ हुर्काउनु। र तपाईँलाई अब म प्रत्येक महिना एक एक सय चल्ला हुर्काएर 4 महिनापछि प्रत्येक महिना चाहिँ कसरी बिक्री गर्ने भन्ने तपाईँलाई एउटा म आज नयाँ आइडिया दिन्छु। तपाईँले प्रत्येक महिना 100वटा लोकल कुखुरा बेच्न सक्नुहुन्छ। त्यो 100वटा लोकल कुखुरा कसरी बिक्री गर्ने, कसरी चाहिँ तपाईँले बिक्री गर्ने भनेर तपाईँहरूलाई म अब आइडिया दिँदैछु। त्यो चाहिँ जम्मा तपाईँले खोर बनाउँदाखेरि सबैभन्दा सुरुमा तपाईँले खोर बनाउँदा अब म यहाँ देखाउँछु तपाईँहरूलाई, लेखेर तपाईँहरूलाई म खोर बनाएर देखाउँछु कसरी प्रत्येक महिना चाहिँ हुर्काउने। धेरै ठुलो खोरै चाहिँदैन। जस्तो लम्बाइ जम्मा यहाँ हेर्नु होला तपाईँहरूलाई, म लेख्दैछु। जम्मा लम्बाइ यो 25 फुटको बनाउनुहोस्। यसमा चौडाइ बनाउनुहोस् 15 फुटको, धेरै ठुलो पर्दैन। 15 बाई 25 को एउटा खोर बनाउनुहोस्। सबैभन्दा पहिले 15 बाई 20 को बनाउँदा पनि हुन्छ, तर 15 बाई 25 को बनाउनुहोस्। जग्गा हुँदाखेरि जग्गा छ र अब खर्च गर्न सक्नुहुन्छ भन्दा अलिक ठुलै राम्रो। तर सबैभन्दा न्यूनतम सानोमा योभन्दा माथि जत्रो बनाउँदा पनि हुन्छ तपाईँले, तर सबैभन्दा थोरै र सानो भनेको चाहिँ 15 बाई 25 को। 15 बाई 25 को खोर बनाएपछि तपाईँले यसलाई 3 भाग लाउनुहोस्। यसको लम्बाइ, यो लम्बाइ भनेको यसको लम्बाइ जम्मा 25 फुट, यसको चौडाइ भनेको जम्मा 15 फुट। तपाईँले यहाँ देख्नुहोला, यो 25 फुट लम्बाइ, चौडाइ 15 फुट। यसलाई 3 भाग लाउनुहोस्। अब सुरुमा यो 15 बाई 6, 15 बाई 5 को लाउनुहोस् सुरुमा। यो चौडाइ 15 फुट भइहाल्यो, चौडाइ 15 फुट भइहाल्यो। यसलाई पार्टिसन गर्दाखेरि यो लम्बाइ बन्छ। यतापट्टि यो जम्मा जम्मी 5 फुट, एक भाग भयो। यताबाट तपाईँले चौडाइ लम्बाइबाट चाहिँ भाग लाउनु पर्यो, पार्टिसन गर्नुहोस्। यो यहाँदेखि यहाँसम्म 5 फुट, यो 15 फुट, 15 बाई 5 को एउटा कोठा भयो। अर्को कोठा बनाउनुहोस्, 15 बाई 15 बाई 8 को बनाउनुहोस्। यो 15 भयो, यो 8 इन्च 8 फुट भयो। भनेपछि यहाँदेखि यहाँ 5 फुट, 15 बाई 5 को एउटा कोठा, अर्को कोठा 8 बाई 15 को। अब अर्को बाँकी रहेको कोठा भनेको 12 बाई 15 को। तपाईहरुलाई म स्पष्ट देखाउँछु, स्पष्ट तपाईहरुले बुझ्नुभयो कि नै। अब हेर्नुहोस्, सुरुको कोठा, यो कोठा नम्बर 3टा कोठा बनाएको छौँ। यो कोठा नम्बर 1, यो कोठा नम्बर 2, यो कोठा नम्बर 3, 1 2 3, तीनटा कोठा तपाईँले यसरी पार्टिसन गर्नुहोस्। जम्मा जम्मी सुरुमा यसको 25 बाई 15, लम्बाइ 15 फुट र चौडाइ, लम्बाइ 25 फुट र चौडाइ 15 फुटको एउटा खोर बनाउनुहोस्। यस्तै टनल सिस्टमकै बनाउँदा पनि हुन्छ। यस्तो खालको खोर बनाइसकेपछि तपाईँले 5 फुट बाई 15 फुटको एउटा कोठा पार्टिसन गर्नुहोस्। अर्को दोस्रो बनाउनुहोस् 8 फुट बाई 15 फुटको बनाउनुहोस् र तेस्रो अर्को कोठा बनाउनुहोस् 12 बाई 15को। यति कोठा बनाइसकेपछि तपाईँले अब एउटा चल्ला हुर्काउने अर्को कोठा बनाउनुहोस्। अर्को चल्ला हुर्काउने कोठा भनेको चाहिँ यस्तो टाइपको न्यानो खालको यो प्लाईको बनाउँदा पनि हुन्छ। 100वटा चल्ला हुर्काउनको निम्ति भनेर एउटा 6 बाई 4को प्लाई किन्नुहोस्। 6 बाई 4को प्लाई किनेर पातलो खालको प्लाई किनेर त्यसलाई 6 बाई 4कै कोठामा तपाईँले हुर्काउँदा हुन्छ। 100वटा चल्ला 6 बाई 4को कोठामा त्यसको हाइट लगभग लगभग 1 फुट जतिको हाइट बनाउनुहोस्। 1 फुट जतिको हाइट बनाएर बनाउँदा पनि हुन्छ। यो गोलो खालको बनाउँदा पनि हुन्छ अथवा यस्तो यस्तो खालको बनाउँदा पनि हुन्छ। तपाईँले 6 बाई 4को कोठा यो टाइपको बनाउँदा पनि हुन्छ। यो चाहिँ तपाईँले यो खोरभन्दा, यो जुन हुर्केको चल्ला राख्ने खोरभन्दा अलग्गै बनाउँदाखेरि राम्रो हुन्छ। रोगहरू, ठुल्ठुलो कुखुराको रोगहरू आउँदैन। यदि यो गोलो खालको बनाउन सक्नु भएन भने यो 6 बाई 4को प्लाईमा बनाउँदाखेरि चाहिँ यो कुनामा गएर चल्लाहरू कुनै बेला चेपिएर मर्न सक्छ र यस्तो गोलो टाइपको यहाँनिर के के राखेर गोलो गोलो टाइपको चार कुनामा चाहिँ केही चिजहरू राखिदिनुहोस् यस्तो टाइपले। र यस्तो खालको राख्नुभयो भने चाहिँ यो कुनामा गएर चल्लाहरू चेपिएर मर्ने चान्सेस कम हुन्छ। अब यति गरेपछि तपाईँले के गर्नुहोस् भने ह्याचरी मेसिनबाट, ह्याचिङबाट ल्याएर तपाईँले 100वटा चल्ला अर्डर गरेर अब ह्याचिङबाट 100 चल्ला यहाँ ल्याएर हुर्काउनुहोस्। यहाँ 100वटा चल्ला लगाउनुहोस्। 100वटा चल्ला लगाइसकेपछि तपाईँले यसको यो प्लाईको वरिपरि तपाईँले यसरी गरेर गर्दा पनि हुन्छ, कुनै कुनामा तपाईँले हुर्काउँदा पनि हुन्छ। तर यो कुना चाहिँ चारसुर चाहिँ नहोस्, अलिकति गोलाइ टाइपको बनाउनुहोस्। त्यसपछि यसमा चाहिँ दुईवटा बल्ब 100 वाटको दुईवटा बत्तीहरू झुन्ड्याएर राखिदिएर तपाईँले ट्याक्क बेलुका चाहिँ छोपेर यो चल्लालाई चाहिँ तपाईँले के अरे ह्याचरीबाट चल्ला अर्डर गरेर लिइसकेपछि यसमा तपाईँले 100वटा चल्ला ल्याउनुहोस्। 100वटा चल्ला ल्याएपछि तपाईँले चल्ला जोबाट लिनुहुन्छ उहाँले तपाईँलाई आइडिया दिइहाल्छ कति कति दिनमा भ्याक्सिनहरू औषधिहरू गर्ने भनेर। यहाँबाट तपाईँले 100वटा चल्ला ल्याएर हालेपछि यो चाहिँ सुरुमा 0 लेभलमा आयो। यहाँबाट तपाईँले यो चल्लालाई 22 दिन अथवा 1 महिना, 25 दिन अथवा 1 महिना पुगेपछि यो ठाउँबाट अट्नु छोड्छ। त्यसपछि तपाईँले पहिलो महिना भनौँ अथवा 1 महिना जति हुर्किसकेपछि यो चल्लालाई 1 महिना पछाडि यहाँ लानुहोस्, एक नम्बर कोठामा लानुहोस्। एक नम्बर कोठामा तपाईँले यहाँको 1 महिना हुर्केपछि एक नम्बर कोठामा लानुहोस्। एक नम्बर कोठामा लगेपछि फेरि तपाईँले यो ठाउँमा के अरे यो ठाउँमा तपाईँले तुरुन्तै फेरि 100वटा चल्ला हाल्नुहोस्। फेरि एक दिने चल्ला ल्याउनुहोस्। यो चाहिँ ह्याचरीबाटै फेरि एक दिने चल्ला ल्याउनुहोस्। यहाँको चल्ला यहाँ गएपछि यो चल्ला जब 1 महिनाको हुन्छ, यो तपाईँले ह्याचरीबाट एक दिने चल्ला ल्याउनु भएको छ, यो चल्ला जब 1 महिनाको हुन्छ, यहाँको चल्ला 2 महिनाको हुन्छ। त्यसपछि यो चल्लालाई तपाईँले 2 नम्बरमा लानुहोस्। यसरी यो 2 नम्बरमा गएपछि फेरि यहाँको चल्ला फेरि 1 नम्बरमा लानुहोस्, यो 1 महिनाको हुन्छ। यो ठाउँमा फेरि तपाईँले अर्को चल्ला ल्याउनुहोस्, एक दिने चल्ला फेरि ह्याचरी मेसिनबाट, ह्याचरीबाट 100वटा चल्ला फेरि लिनुहोस् र यो 1 महिना पछाडि फेरि यसलाई 1 नम्बरमा लानुहोस्। 1 नम्बरको 2 नम्बरमा जान्छ, 2 नम्बरको 3 नम्बरमा जान्छ। यो 2 महिनाको भएको थियो, यहाँ 1 महिनाको भएको थियो, यहाँ हुँदा 2 महिनाको हुन्छ, यहाँ जाँदा 3 महिनाको हुन्छ। यहाँ 2 नम्बरबाट 3 नम्बरमा जाँदाखेरि 2 महिना 3 महिना पुरा पुगिसकेको हुन्छ, यहाँ पुग्दाखेरि 4 महिना हुन्छ। र फेरि तपाईँले यहाँनिर चल्ला एक फेरि यो चल्ला हुर्काउने ठाउँमा तपाईँले ह्याचरीबाट फेरि एक दिने चल्ला ल्याउनुहोस् र यो चल्ला 1 महिनाको हुँदाखेरि यो चल्ला 4 महिनाको हुन्छ। 4 महिनाको भइसकेपछि यो चल्ला तपाईँले सबै 4 महिनाको चल्ला बिक्री गर्ने र 2को 3मा, 1को 2मा र 0को 1मा लाने। यसरी तपाईँले गर्नुभयो भनेदेखि धेरै ठुलो ठाउँ पनि चाहिँदैन। यसलाई अब खर्च पानी चाहिँ दाना पानी औषधि बाहेक तपाईँले के औषधिहरू बाहेक भ्याक्सिनहरू बाहेक दाना मात्रैको हिसाब गर्ने हो भनेदेखि 100वटा चल्लालाई लगभग लगभग 15 बोरा, 50 केजीको दाना 15 बोरा अन्दाज 15 बोराले चाहिँ त्यसमा कुनै कुनै वेट अनुसार कति खाने अनुसार चाहिँ अलिकति घटी बेसी हुनसक्छ 1-2 बोरा, तर तपाईँले लगभग लगभग 15 बोरा दानाको तपाईँले पैसा ठिक पार्दाखेरि हुन्छ। 100वटा चल्लालाई 15 बोरा लगभग लाग्छ, त्यतिले 4 महिनासम्म हुर्किन्छ र यो 4 महिना पछाडि तपाईँको बिक्री गर्न सक्नुहुन्छ। र यदि यो 4 महिनासम्ममा तपाईँको कुनै स्टक रह्यो, बिक्री भएन भने अर्को ठाउँमा कुनै ठाउँमा राख्न सक्नुहुन्छ 5 महिनाको लागि, अथवा त्यो चाहिँ स्टकको लागि एउटा खोर छुट्टै बनाउन सक्नुहुन्छ। यदि होइन भने तुरुन्तै जान्छ भनेदेखि चाहिँ तपाईँले प्रत्येक महिना त्यसपछिदेखि यसै गरी सर्कल हुँदै हुँदै जान्छ। 0 को 1मा, 1 को 2, 2 को 3, 3देखि चाहिँ बिक्री गर्ने। तपाईँले यसरी चाहिँ प्रत्येक महिना चाहिँ यसरी 100वटा लोकल चल्ला बिक्री गर्न सक्नुहुन्छ। र तपाईँलाई जुन मैले यो आइडिया दिएको छु तपाईँहरूले देख्नुभएको होला, मैले लेखेर तपाईँहरूको अगाडि लेखेर तपाईँहरूलाई मैले देखाइदिएको छु। र दानाको हिसाबमा चाहिँ मैले लगभग तपाईँहरूलाई 4 महिनाको हिसाब गरेको छु। 4 महिनासम्मको चाहिँ लगभग 15 बोराले भ्याउँछ। र तपाईँहरूलाई जुन मैले यो अहिले आइडिया दिएको छु यो तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले बुझ्नुभयो होला सायद। अब जुन यति यसरी मैले देखाएको छु, सबैभन्दा एक महिना चाहिँ यो चल्ला हुर्काउने जुन ठाउँ छ त्यो एक महिना चाहिँ एकदमै केयर गर्नुपर्छ। एक महिना पछाडिदेखि चाहिँ त्यति गाह्रो हुँदैन। तपाईँहरूलाई के कस्तो लाग्यो यसमा तपाईँहरूले बुझ्नुभयो या भएन त्यसमा तपाईँहरूले कमेन्ट गर्नुहोला। र फेरि पनि तपाईँहरूलाई म अरू यो लोकल कुखुरा सम्बन्धी नै अरू भिडियो तपाईँहरूलाई म जानकारी गराउनेछु। र यसरी लोकल कुखुराहरू यो टाइपले बस्छ जुन तपाईँहरूले देख्नु भएको छ। यसरी यो चाहिँ तिते करेला हो, तिते करेलाको फेदमा यसरी चल्लाहरू कुखुराहरू बसिरहेको छ। र यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट अहिलेलाई म राजेन्द्र दोबालि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।